लुटपाट रोक्न बहादुरी देखाउने सुरक्षा गार्डलाई भाटभटेनीद्वारा सम्मान। कोटेश्वरस्थित भाटभटेनी सुपरमार्केटमा लुटपाट रोक्न महत्त्वपूर्ण भूमिका खेलेका सुरक्षा गार्ड कृष्णप्रसाद पराजुलीलाई सुपरमार्केट व्यवस्थापनले 5,01,111 रुपैयाँसहित सम्मान गरेको छ। बुधबार आयोजित विशेष कार्यक्रममा अन्य 3 सुरक्षाकर्मीलाई पनि नगद पुरस्कार प्रदान गरिएको थियो। लुटपाटका कारण सुपरमार्केटलाई करिब 80 लाख रुपैयाँ बराबरको क्षति पुगेको थियो। तथापि व्यवस्थापन पक्षले सेवा अवरुद्ध हुन नदिई शनिबार बिहानै पुनः सञ्चालन गर्न सफल भएको थियो। कोहलपुरमा फिरौती माग्ने पक्राउ। कोहलपुरमा व्यवसायीलाई धम्क्याउँदै 5 करोड भारतीय रुपैयाँ फिरौती माग्ने सुर्खेतका रामबहादुर बुढा छेत्री पक्राउ परेका छन्। विदेशी नम्बरबाट वाट्सएप खाता खोली आफूलाई भारतीय ग्याङ्स्टर लरेन्स बिश्नोई बताउँदै उनले व्यवसायीहरूसँग पैसा माग्ने गरेका थिए। यसअघि कर्तव्य ज्यान, अपहरण, फिरौती असुली जस्ता गम्भीर अपराधमा संलग्न रही जेल सजाय भोगेका क्षेत्रीय पूर्व सैनिक हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। नेपाल र थाइल्याण्डबीच लगानी प्रवर्धन सम्झौतामा हस्ताक्षर। नेपाल उद्योग परिसंघ CNI र थाई उद्योग महासंघ FTI बीच लगानी प्रवर्धनका लागि समझदारी भएको छ। ब्याङ्ककमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्याण्डका प्रधानमन्त्री पेतोङत्रान सिनावात्राको उपस्थितिमा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल र FTI का अध्यक्ष क्रियाङग्राई थेन्नुकुलले सम्झौतामा हस्ताक्षर गरे। यो सम्झौताले दुई देशबीच व्यापार र लगानीका अवसरहरू सृजना गर्ने र कानूनी नीतिगत सहयोग बढाउनेछ। परिसंघका अध्यक्ष अग्रवालले नेपाललाई विदेशी लगानीको लागि उपयुक्त गन्तव्यको रूपमा प्रस्तुत गर्दै थाइल्याण्डबाट लगानी आकर्षित गर्ने विश्वास व्यक्त गरे। पाटन फेस्ट 2025 दुर्गेश थापा र चर्चित ब्यान्डहरूको धमाकेदार प्रस्तुति। आगामी चैत 23 गते शनिबार ललितपुरको च्यासल खेल मैदानमा पाटन फेस्ट 2025 आयोजना गर्न लागि छ। यस महोत्सवमा गायक दुर्गेश थापा सहित प्रमुख ब्यान्डहरूले प्रस्तुति दिनेछन्। महोत्सवमा John and the Locals, Purna Rai दाजुभाइहरू, अल्बारस, स्वार जस्ता चर्चित ब्यान्डहरूको आकर्षक संगीत प्रस्तुत हुनेछ। आयोजकको अनुमान अनुसार 10,000 भन्दा बढी दर्शक महोत्सवमा सहभागी हुनेछन्। दर्शकहरूले खल्ती एप मार्फत टिकट किनेर महोत्सवमा सहभागी हुन सक्नेछन्। यस अवसरमा 20 वटा स्टल रहनेछ, जसमा विविध प्रकारका खानेकुराहरू उपलब्ध गराइनेछन्। महोत्सवमा अत्याधुनिक साउन्ड सिस्टमको प्रयोग गरिनेछ, जसले संगीत प्रेमीहरूलाई उच्चतम स्तरको संगीत अनुभव प्रदान गर्ने लक्ष्य राखिएको छ। यस फेस्टिभलले पाटनको पर्यटनलाई प्रोत्साहन गर्न मद्दत गर्ने आयोजकहरूको विश्वास छ। भाटभटेनीद्वारा पत्रकार रजक र महर्जनका परिवारलाई आर्थिक सहायता। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले पत्रकार सुरेश रजक र सबिन महर्जनका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने घोषणा गरेका छन्। गत चैत्र 15 गतेको घटनामा ज्यान गुमाएका रजकको परिवारलाई 5 लाख रुपैयाँ र महर्जनको परिवारलाई 3 लाख रुपैयाँ प्रदान गरिने भएको छ।